अन्त यो ब्रिज ग्राफ्टिङमा अरू अरू भएर नि केही फरक पर्दैन। यसले कति काट्छ यो। अब हेर्नु है, यो के अरे यो ब्रिज ग्राफ्टिङ भनेको के हो भन्दाखेरि तपाईँको ब्रिज भनेको त पुल हो नि त होइन। यस्तो खालको हुन्छ कि कहिलेकाहीँ यो बोट लगायो अनि यहाँ तलपट्टि केहीले खाइदिने, बाख्राले अथवा कहिलेकाहीँ मृगहरूले खाइदिने अथवा केही मुसाले खाइदिने होइन, त्यस्तो हुन्छ। अनि अथवा कहीँ रोग लाग्न सक्छ, यस्तो हाँगो आयो यतापट्टि चाहिँ पुरा रोग लाग्यो, एकतिरको पाटो गयो भने त्यस्तो ठाउँमा चाहिँ ब्रिज ग्राफ्टिङ भनेको यो यसलाई चाहिँ ब्रिजको रूपमा काम गर्ने कि यताबाट यो जोडिदिने प्रक्रिया हो, एउटा ग्राफ्टिङको टेक्नोलोजी चाहिँ हो होइन। तर यसलाई चाहिँ जोडिदिने, यो ठाउँबाट पनि यो यहाँको बोक्रा त मरेको छ नि त, यो मरेको ठाउँमा चाहिँ हामीले यसरी सप्लाई गर्नको लागि चाहिँ काम गर्नेलाई चाहिँ हामी ब्रिज ग्राफ्टिङ भन्छौँ होइन। र यसमा सिम्पल के गर्ने भन्दाखेरि यसैको हाँगोलाई ल्याएर जोड्न पनि सकिन्छ कि, यस्तो मान्छेहरूमा पनि हुन्छ नि है, याद गर्नुभयो तपाईँहरूले?
यताको हड्डीको टुक्रा उता हालिदिने।
हो, कहाँको लडेर कहाँ जोडिदिइराखेको हुन्छ होइन। हो, त्यो कारणले गर्दाखेरि तपाईँको यसमा पनि हामीले यसैको हाँगाहरू काटेर हामीले जोड्न सकिन्छ। यो हाँगा होइन, अरू कुनै हाँगाहरू काटेर गर्न सकिन्छ। अब यो हाई डेन्सिटी एप्पलमा त तपाईँको 60 सेन्टिमिटरसम्म त हामीले हाँगा नै निकाल्ने होइन यसमा होइन, मात्र मैले तपाईँहरूलाई यो उदाहरणको लागि चाहिँ यहाँ देखाउन खोज्दैछु। अब यसमा गर्दाखेरि लगभग लगभग यो पोर्सनबाट गर्न सकिन्छ। यहाँबाट गऱ्यो भने यो पोर्सनसम्म ढाक्ने खालको यत्रो हाँगा चाहिँ लिनु पऱ्यो कि तपाईँले ब्रिज ग्राफ्टिङ गर्दाखेरि यतिको जोड्ने लिनु पऱ्यो, घाउ कत्रो छ त्यो अनुसार जोडिदिने। तर सर्टमा भयो भने चाहिँ सर्टमा चाहिँ राम्रो हुने भयो होइन। जस्तो अब यसमा हेर्दाखेरि तपाईँले यो पोर्सनमा गर्नको लागि अब एउटालाई चाहिँ यसरी काट्नु पऱ्यो, जस्तो यतापट्टि लामो काट्नु पऱ्यो, यो चाहिँ एकदम लाग्ने हुनु पऱ्यो है। चक्कु चाहिँ तपाईँको यो चिप्लिरहेछ भनेको यो त्यति लाग्ने चाहिँ छैन होइन। अनि यतातिर चाहिँ छोटो काट्नु पऱ्यो, यता लामो काट्नु पऱ्यो, यता छोटो काट्नु पऱ्यो। अनि त्यस्तै गरेर तपाईँको यसमा पनि माथिपट्टि टुप्पोमा पनि तपाईँले यहाँ हेर्नुहोस् है, अब जस्तो यहाँबाट जोडेर यहाँ ल्याएर गरिन्छ भनेपछि यो ठाउँमा गर्नु पऱ्यो नि त तपाईँले होइन। यसमा पनि तपाईँले यतापट्टि लामो काट्नु पऱ्यो, यतापट्टि लामो काट्नु पऱ्यो र यतापट्टि चाहिँ अलिकति छोटो छोटो काट्नु पऱ्यो होइन। यो लामो काटेको भाग चाहिँ तपाईँले भित्रपट्टि पार्नु पऱ्यो यसमा जोड्दाखेरि, र यो छोटो काटेको भाग चाहिँ बाहिरपट्टि पार्नु पऱ्यो। अनि अब यसमा चाहिँ तपाईँले यो जोड्ने ठाउँ बनाउनु पऱ्यो नि त। यहाँ जोड्नको लागि लगभग यहाँनिर काटिन्छ भनेर भनेको थिएँ नि मैले, लगभग यो पोर्सनमा चाहिँ तपाईँले यतिको घाउ बनाउनु पऱ्यो। यो काटेको भाग चाहिँ ठ्याक्क अडिने खालको हुनु पऱ्यो होइन। अनि त्यस्तै तपाईँको यहाँ यो पोर्सनमा पनि तपाईँले यस्तै ठ्याक्कै घुसार्ने पोर्सन चाहिँ बनाउनु पऱ्यो होइन। अनि गरिसके पछाडि हजुरले अब यो छ नि, यसलाई पनि मैले हिजो हजुरहरूलाई जुन भनेको थिएँ, यसलाई यसरी घोप्टो पारेर चाहिँ जोड्न पाइएन, यसले सप्लाई गर्न गर्दैन होइन। त्यही भएर यसलाई पनि यो तलको तल माथिको माथि पार्ने गरेर तपाईँले यहाँ घुसार्नु पऱ्यो। यो अघि काटेको ठाउँमा यहाँ सर्लक्क यहाँ पर्ने गरेर गर्नु पऱ्यो। र यसको पनि हिजो भनेको जस्तो एकतिरको साइड चाहिँ ठ्याक्क छालामा मिल्नु पऱ्यो होइन।
छालामा मिल्नु पऱ्यो,
अब यतापट्टि जाँदाखेरि यतापट्टि पनि तपाईँले
छालामै मिल्नु पऱ्यो।
यो चाहिँ ठ्याक्कै घुसार्नु पऱ्यो र एकतिरको साइड चाहिँ छालामै मिल्नु पऱ्यो होइन। यतापट्टिको साइड चाहिँ ठ्याक्क मिल्नु पऱ्यो। यसरी ठ्याक्क तपाईँले साइजको चाहिँ गर्नुभयो भने यसले अब यतापट्टिबाट आएको न्युट्रिएन्टहरू चाहिँ यसरी सप्लाई गर्न सक्छ क्या होइन। अब यसलाई अलिकति अलिकति लामो भयो जस्तो लाग्यो, यसलाई अलिकति छोटो गरिदियो भने अझै ठिक हुन्छ होला। र मैले अब यसलाई अलिकति छोटो बनाउने गरेँ है। यसमा हेर्दाखेरि
यसको लम्बाइ लामो र छोटो हुँदा पनि केही असर पर्छ सर?
हजुर, होइन,
किनभनेदेखि अब यसलाई न्युट्रिसन पास हुने त
पास चाहिँ हुनु पऱ्यो, जोइन चाहिँ हुनु पऱ्यो।
केही फरक पर्दैन, तर यो एकदम फिट हुनु पऱ्यो नि त यसमा।
फिट चाहिँ हुनु पऱ्यो।
राम्रो देखिएन, यसो भोरे निस्के जस्तो धनु
भयो,
जस्तो देखिनु।
यसरी मिलायो भने चाहिँ एकदम राम्रो भयो होइन। सट्ट यसरी मिल्ने खालको हुनु पऱ्यो। अब त्यो भइसके पछाडि त हजुरको ठुल्ठुलो बोट छ भने ठुलै खालको तपाईँको पोलिथिनहरू चाहियो, नत्र यो सानो खालको बोटमा चाहिँ हामीले
यसबाट पनि आँखा निस्क्यो भने काट्ने
तपाईँले चलाएको छ, भएको खुलेको छ।
सानै खालको ऊ पनि युज गर्न सकिने भयो। यसलाई चाहिँ हजुरले यसरी बाँधिदियो भने चाहिँ यो सजिलो हुन्छ है। एकदम चपक्क गरेर यसमा चाहिँ हावा पानी नपस्ने गरेर यसरी बाँधिदिने होइन। यसरी बाँधिदिने। अब यो माथिल्लो भागलाई पनि ठ्याक्कै त्यसरी नै यो मैले बाँध्दाखेरि एकदम सजिलो जस्तो लाग्यो नि त मलाई।
हो, हात बस्नुपर्छ यो।
यो सजिलो यति सजिलो छैन है।
सजिलो छैन सर त्यो।
हजुरहरूले बाँधिराख्नु भयो भने
थाहा भइसक्यो
अब यो गर्नु छ भने हामी अर्कोबाट सुरु गरेर हात बसाइसकेर मात्रै गर्नुपर्ने तरिका त्यो भयो। काम चाहिँ कस्तो
काम सक्सेस।
सक्सेस अब ल।
गरेपछि त भइहाल्छ नि।
यसलाई अब यो बढी भएको प्लास्टिकलाई काटिदियो भने यो भयो, ठिक छ।
ठिक छ।
यो चाहिँ यसैलाई हो ब्रिज ग्राफ्टिङ भने। यो चाहिँ तपाईँको मेन काण्डमा पनि गर्न सकिने भयो, अन्त पनि गर्न सकिने भयो, यस्तो हाँगाहरूमा पनि गर्न सकिन्छ होइन, ठुल्ठुलो उसमा पनि गर्न सकिन्छ है। अब हामी नेचुकी गरौँला अर्को।
यसैको केसमा छ नि सर।